हेलो साथीहरू, नमस्ते। आज मार्केट एकदम राम्रोसँग बढेर बन्द भएको छ। 1.11% बढेको छ, जुन चाहिँ 29.88 अङ्क हुन आउँछ हैन। यो चाहिँ एकदम राम्रो समयमा बढेको छ। हामीले योभन्दा तल जान्छ भने पनि हामी डराउनु पर्ने अवस्था चाहिँ छैन है। अलिकति तल आउँछ भने कित्ता खोज्न सक्छन्, प्यानिक बनाउन सक्छन् भन्ने कुरा गरिराखेका थियौँ, तर त्यो नभएर एकदम राम्रो बाटो लिएको छ। र अर्को सबैभन्दा राम्रो कुरा के हो भने हामीले विगतदेखि नै अलिकति हाई क्याप कम्पनीहरू र ब्याङ्किङ सेक्टर चल्न सकेन भने चाहिँ अलिकति माथि गयो भने पनि हामीलाई फसाउन सक्ने सम्भावना धेरै हुन्छ भनिराखेको अवस्थामा आजबाट चाहिँ ब्याङ्किङ सेक्टर राम्रो चलेको छ होइन। हिजो पनि चलेको थियो। पहिल्यैदेखि हामीले चाहिँ बिस्तारै योभन्दा तल जाने ठाउँ छैन होइन। ब्याङ्किङ सेक्टरको धेरै आयो यो हप्ता मौद्रिक नीति को समीक्षा आउनुभन्दा अगाडि तल आयो भने नि योभन्दा तल चाहिँ जाने ठाउँ छैन। सो जसलाई सस्तोमा किन्नु छ उसले किनिराख्नुहोस्, जसलाई अलिकति ट्रेन्ड कुर्नु छ उहाँहरूले अलिकति योभन्दा माथि क्लोजिङ दिएपछि किन्नुहोस् भनेर भनिरहेको थियौँ। र आज योभन्दा माथि पनि दिएको क्लोजिङ दिइसकेको छ ब्याङ्किङ सेक्टरले, जुन चाहिँ एकदम राम्रो कुरा छ। र अब यही विक हाई बाँकी हो होइन, अलिकति विक हाई, तर अब यहाँबाट झर्छ भने तपाईँहरूलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हुन्छ। जो साथीहरूले किनेर राख्नु भएको थियो उहाँहरूलाई बधाई छ होइन। र हामीले वाच लिस्टहरू पनि तपाईँहरूलाई प्रोभाइड गरिसकेका छौँ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। नेप्से एकदम राम्रो भइरहेको छ। अब जुन टप लागेका स्टकहरू छन्, मैले विगतदेखि नै त्यही भन्दै आइरहेको छु, जुन टप लागिसकेका धेरै बढेका स्टकहरूबाट बिस्तारै सिफ्ट हुँदै अब अहिले जुन स्टकहरूले मोमेन्टम क्याच गर्न खोजिरहेछन् ती स्टकहरूतिर गइयो भने चाहिँ हामीले पैसा बनाउन सकिन्छ। त्यही नै कुरा गरिराखेको छु। मैले हिजो खासै भिडियो बनाइनँ, फुर्सद पनि पाइनँ र अर्को कुरा पोजिटिभै थियो, सबैजना पोजिटिभै हुनुहुन्छ होइन। भन्नुपर्ने नयाँ कुराहरू केही पनि थिएन, त्यही नै कुरा राखेँ। र अहिले तपाईँहरूले हेर्नुहुन्छ भने हामीले एकदम यो अहिले गइराखेको यो ट्रेनबाट पनि माथि गइसकेको छ र अब भोलिको दिन पनि बढेर बन्द हुन्छ भने त यो अहिलेको रिसेन्ट हाईलाई नै ब्रेकआउट दिन्छ। भोलिको दिनमा घट्छ भने पनि आत्तिनुपर्ने कुरा छैनन्। हाम्रा हरेक टेक्निकल इन्डिकेटरहरूले पोजिटिभ मुभमेन्ट दिएका छन्। मैले पहिल्यैदेखि भनिरहेको छु। अहिले यहाँ कप एन्ड ह्यान्डल, त्यसपछि 3 हिल्स 1 भ्याली प्याटर्न र बुलिस प्यान एन्ड प्याटर्न सबै एकदम राम्रो सिनारियो छ। डराउनु पर्ने अवस्था छैन। भोल्युमले साथ दिइरहेछ, हामीले यहाँ ग्रेजुअली भोल्युम बढिरहेको छ होइन। सो सबै साथीहरूलाई बधाई छ। घट्छ भने बाइङ अपर्च्युनिटीकै रूपमा लिनलाई अहिले पनि त्यही आग्रह गरेँ। अबको लागि चाहिँ हामीसँग एक लेभल बढिसकेको छ, यहाँभन्दा तल गयो भने मात्रै स्टप लसको माइन्ड सेट गर्छौँ, होइन भने घटेको बेलामा हामीले बाइङ अपर्च्युनिटीकै रूपमा लिने हो। त्यही नै कुरा राखेँ। अब सेक्टर वाइज कुराहरू भन्नुपर्ने खासै केही छैन, तैपनि सर र एकचोटि हेरौँ है। ब्याङ्किङ सेक्टर भनि नै हालेँ, एकदम राम्रो भएको छ। जुन ब्याङ्किङ सेक्टरले हामीलाई नेप्से माथि टिकाउनको लागि र 3000 माथि जानको लागि हेल्प गर्ने सेक्टर भनेकै ब्याङ्किङ सेक्टर हो। यो चलेको छ, एकदम पोजिटिभ कुरा। हामीलाई तिनवटा सेक्टर चाहिँ एउटा नचले नि दुईवटा सँगसँगै चल्यो भने मात्र मार्केट माथि जाने कुरा हामीले विगतदेखि नै हेर्दै आइरहेका छौँ। जुन एउटा ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्स र हाइड्रो, यिनीहरूमध्ये कुनै दुईवटा चल्यो भने मजाले मार्केट माथि टिक्न सक्छ। सो आज ब्याङ्किङ पनि चलेको छ र माइक्रो फाइनेन्स पनि चलेको छ। केही लेभलमा हाइड्रो करेक्सन देखिएको छ, त्यो पनि त्यसको बारेमा पनि कुरा गरिहालिन्छ है। जो ब्याङ्किङको एकदम राम्रो छ, साथीहरूलाई किन्ने मौकाको रूपमा अझै टाइम गएको छैन। डेभलपमेन्ट ब्याङ्क एकदम राम्रै छ, यसमा त्यस्तो आत्तिनु पर्दैन। एक लेभलका जुन लो क्याप कम्पनीहरू टप लागिसके पनि अरू हाई क्याप कम्पनीहरू छन्, त्यता जान सकिन्छ। एमएलबिएलहरूमा राम्रो मोमेन्टम देखिरहेछ साइनमा होइन, त्यो कुरा तपाईँहरूले नि एकचोटि हेर्नु होला। सो यसमा पनि लोवर हाई बनाउँदै माथि गइरहेछ। यो लेभलमा एउटा करेक्सन आउने ठाउँबाटै करेक्सन आएछ, आत्तिनु परेन। फेरि लोवर हाई बनाएर माथि जाँदैछ भनेपछि एकदम गुड साइन। अर्को फाइनेन्स सेक्टर लामो समय एकदम एग्रेसिभली तल आएपछि फर्केको छ र यसले पनि लोवर हाई बनाउँदै माथि गइरहेछ। आज करेक्सन आएको छ, आत्तिनु पर्दैन। यो लेभलमा करेक्सन आउँदाखेरि अलिकति मार्केटले केही स्टेबल नहुन्जेल एक दुई दिन कहिले कुन सेक्टर चलिदिन्छ, कहिले कुन सेक्टर चलिदिन्छ, कहिले कुन सेक्टर चलिदिन्छ होइन। सो त्यो भएको कारणले आत्तिहाल्नु पर्दैन। आज तपाईँहरूले किन्नुभयो एउटा सेक्टर चलेर भोलि अर्को चलिदिन्छ होइन, भोलि त्यो किन्नुभयो पर्सि अर्को चलिदिन सक्छ। दुई चार दिन यस्तै हुन्छ। केही दिनपछि मार्केट सम्हालिन थालेपछि अनि कुन सेक्टरमा चाहिँ मुभ आउँछ भन्ने कुरा थाहा हुन्छ। अहिले त्यस्तो आत्तिनु नि पर्दैन।
तर यो लेभलमा किनेका एक लेभलमा सबैको पालो आइ नै हाल्छ। फाइनेन्स सेक्टरको पनि घट्दाखेरि तपाईँहरूले अब बिस्तारै बाइङ अपर्च्युनिटी नै हेर्ने हो। यदि मौद्रिक नीतिमा त्यस्तो केही गलत नराम्रो कुराहरू, गलत त भन्ने कुरा भएन होइन, केही नेगेटिभ कुराहरू आएछन् भने यहाँभन्दा तल जान्छ भने स्टप लस गरौँला, बाइङ राम्रो आएको छ सो बाई गर्ने हो। अब त्यस्तो केही खराब कुराहरू आयो भने फेरि सेल गर्ने हो, स्टप लस गर्ने हो, के गर्ने त, अरू त उपाय छैन, अहिले लिँदै गर्नु परिहाल्यो होइन। होटल सेक्टर एकदम राम्रो बनेको छ, दुई दिनमा एकदम मजाले माथि गइरहेछ होइन। सो तपाईँहरूलाई यसमा नि मैले घट्दाखेरि लिनुहोस् है भनेकै थिएँ। हाइड्रोको कुरामा हाइड्रोले पनि एउटा बुलिस प्यानन प्याटर्नकै ब्रेकआउट दिएको छ र माथि नै बसिरहेछ। यो लेभल भनेको अल टाइम हाईको लेभल हो। सो यो एकदम सप्लाई जोन हो, यसमा यति करेक्सन आउनु भनेको एकदम नर्मल कुरा हो क्या। यहाँबाट एकैचोटि यहाँ भाँसिने गरी आएको भए पो एउटा डराउने होइन, माथि नै बसिरहेछ भनेपछि त्यस्तो डराउनु पर्ने अवस्था छैन। यो लेभलमा भोल्युम सहित कारोबार भइरहेछ, एक दुई दिन करेक्सन रहेर आत्तिनु पर्ने अवस्था छैन। यो यसमा जो साथीहरूसँग छ टप लागेका स्टकहरू चाहिँ तपाईँहरूले अलिकति सजग हुनु पर्यो, होइन भने समग्र इन्डेक्स माथि नै जान्छ। यसमा पनि राम्रो प्याटर्न छ। सो इन्भेस्टमेन्ट सेक्टर माथि नै गइरहेछ, यसमा पनि तपाईँहरूलाई मैले भनेकै थिएँ घट्दाखेरि लिने राम्रो प्याटर्न बनाएको छ होइन। लाइफ इन्सुरेन्स एकदम पर्फेक्ट छ, यसमा पनि तपाईँहरूले राम्रो राम्रो स्टकहरू लिन सक्नुहुन्छ, घटेको बेला लिँदै गर्ने हो। म्यानुफ्याक्चरिङ आजदेखि फेरि मोमेन्टम समात्न खोजेको छ र सपोर्ट जोनमै आएर फर्केको छ होइन। यसमा तपाईँहरूले सिबमहरू जुन जुन राम्रो स्टकहरू छन् सिमेन्टीहरू हेर्दै गर्नुहोस्। माइक्रो फाइनेन्सको कुरै गर्नु परेन होइन, हाम्रो वाच लिस्टहरूले नि तगडा पर्फर्म गरिरहेछन्, तपाईँहरूले हेर्नु भएकै छ। सो हाम्रो पहिला दिएका स्क्रिप्टहरू पनि एकदम राम्रो चलिरहेछन् र अहिले पछिल्लो टाइम दिएको पनि माइक्रो फाइनेन्समा एकदम राम्रै चलिरहेछन्। नन लाइफ पनि आजबाट फर्किसकेको छ, जुन सपोर्ट जोनबाटै फर्केको छ, सपोर्ट जोनकै मल्टिपल सपोर्ट जोनमा आएर फर्केको छ होइन। यो एकदम राम्रो कुरा हो। भोलिका दिनहरूमा अब ब्याङ्किङ सेक्टर घट्छ भने यिनीहरू चल्न सक्छन् होइन। सो आत्तिनु पर्ने अवस्था छैन। अदर सेक्टरमा एकदम पर्फेक्ट ल हेर्नु त, अदर सेक्टर तल झर्नै मानेको छैन। अरू नेप्से झर्दाखेरि अरू लगभग राम्रै झरेको छ, तर यो चाहिँ तल आउनै मानेको छैन। आज बढ्दाखेरि पनि एउटै क्यान्डलले सबै क्यान्डललाई कभर गरिदिएको छ, भनेपछि एकदम राम्रो बुलिस सेन्टिमेन्ट छ। सो यस्तो स्टकहरू, यसको स्टकहरू राम्रो छ हेर्नु। मैले तपाईँहरूलाई एचआरएल लगायत के के छन् हेर्नुहोस् भनेर लाइभमा पनि आएर भनेको छु, सधैँ भनिराखेकै छु। सो ट्रेडिङमा चाहिँ मैले तपाईँहरूलाई अस्तिदेखि जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले नछिर्नु है भनेको छु। जो पुरानो साथीहरू हुनुहुन्छ होल्ड गर्दै राम्रो हुन्छ। यो सपोर्ट जोनमै छ यताको होइन, यहाँभन्दा तल धेरै तल नजाला, अलिकति घटे यो लेभलसम्म आउला। सो जोसँग छ अब होल्ड नै गर्नुहोस्। एक दिन बढ्यो भने यो सबै क्यान्डल खाइदिइहाल्छ फेरि होइन। ल हेर्नु यहाँ यसरी एक दिन बढ्दाखेरि सबै क्यान्डल खाइदिन्छ। अहिले त्यस्तो आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। इन्ट्रीको लागि चाहिँ अहिले नहेर्नु होला। यति नै भने जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु यार, तपाईँहरूकै लागि हो, मेहनत गरेको छु मैले, तपाईँहरूलाई कुनै कस्ट लिएको छुइनँ होइन। सबै स्टकहरूको वाच लिस्टहरू पनि राखिदिइराखेकै छु। सो फेरि आउँदा दिनहरूमा पनि राखिदिइहाल्छु। जो साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, केही सल्लाह सुझाव छन् भने पनि दिनुहोस्। आउँदा दिनहरूमा कस्तो कुराहरू राखेर भिडियो बनायो भने राम्रो हुन्छ, तपाईँहरूको तर्फबाट केही सुझाव छन् भने पनि कमेन्ट गरिदिनुहोस्। धन्यवाद।